हामीलाई नेपाली खाना एकदम मिठो खाना नै छ।
हामी चाहिँ नेपालको खाना यहीँ खान आउँछौँ भनेर साथीभाइहरूलाई सम्पूर्णलाई चाहिँ हामी भन्नेछौँ।
खाना एकदम स्वादिष्ट मिठो दाल भात तरकारी दाङ तुलसीपुरमै खाएको जस्तो लाग्यो।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ गोवा नेपाली टिभीमा। म प्रीति स्वर्णकार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। हामी घुम्नको लागि पालोलिम बिचतर्फ आएका थियौँ र यहाँनिर चाहिँ हामी आएका छौँ आज कासानोभा रेस्टुरेन्टमा। तपाईँले देखिराख्नु भएको छ, ब्याकग्राउन्डमा पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र यहाँनिर हामी ठ्याक्कै आउने क्रममा चाहिँ यहाँनिर मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेटाएको छु र कासानोभा एकदमै राम्रो रेस्टुरेन्ट रहेको छ र उहाँहरूसँग म थोरै छोटो सर्टकटमा कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई गोवा नेपाली टिभीमा।
धन्यवाद।
हजुरको नाम?
म सुनिल आचार्य, नेपाल दाङबाट, तुलसीपुर भन्ने ठाउँबाट।
हजुर, दाङबाट आउनुभएको छ घुम्नको लागि, कस्तो लाग्यो हजुरलाई गोवा?
एकदम रमाइलो ठाउँ रहेछ, एकदम पिस रहेछ। तर अझ गोवाको अझ यो ठाउँ झन् अझ हामी स्पेसल मान्यौँ र मैले चाहिँ एउटा शब्द बोल्नै पर्छ र रमेश थापाज्यूलाई एउटा नेपालीपनको मान्छे, नेपाली मनको मान्छे यो ठाउँमा आएर यसरी सेटल भएर एउटा फ्यामिली सहित र यसमा पनि नेपालीहरू नै कामदार दिएर उहाँहरूलाई पनि रोजगारी सिर्जना गराएकोमा म हृदयदेखि धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट र मेरो आशीर्वाद पेन्ट्सको तर्फबाट म उहाँलाई बधाई तथा अझै अझै उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। र मैले फेरि यस बिचमा नेपाल जाँदै गर्दा मैले यो चिजको म आफै उहाँ गएर विज्ञापन गर्नेछु, किनभने म लगायत मेरो टिम साह्रै सेटिस्फाई भएको छ।
मैले सरलाई एउटा कुरा सोध्न चाहेँ, हजुर गोवामा घुम्न आउनुभयो र यहाँ चाहिँ आउनुभयो कासानोभा रेस्टुरेन्टमा, यहाँको खाना र बसाइ कस्तो लाग्यो हजुरलाई?
ठ्याक्कै नेपालमै खाएको जस्तो लाग्यो। खाना एकदम स्वादिष्ट मिठो दाल भात तरकारी दाङ तुलसीपुरमै खाएको जस्तो लाग्यो।
म्यामको नाम चाहिँ?
मेरो नाम सचिता पन्त, दाङ।
हजुरको घर? दाङदेखि घुम्न आउनुभएको छ गोवा, पहिलो पटक हो या पहिला पनि आइसक्नु भएको छ?
नै फर्स्ट टाइम नै हो यो चाहिँ मेरो।
कस्तो लाग्यो हजुरलाई गोवा प्लस हाम्रो कासानोभा रेस्टुरेन्ट?
एकदमै राम्रो छ यहाँको खाना, यहाँको सर्भिस सबै एकदम राम्रो छ। यहाँको नाइट स्टेको लागि पनि एकदम बेस्ट नै छ यो। जो पनि नेपाली आउनुहुन्छ प्लिज यही रेस्टुरेन्ट नै खोजेर आउनु होला। मलाई चाहिँ एकदमै बेस्ट नै लाग्यो यो रेस्टुरेन्ट चाहिँ।
हस्, फेरिका दिनहरूमा तपाईँ फेरि नेक्स्ट टाइम आउनुभयो भने यो रेस्टुरेन्टमा त पक्कै पनि आउनुहुन्छ होला।
अफकोर्स आउँछु, अफकोर्स आउँछु यो रेस्टुरेन्टमा चाहिँ, यो चाहिँ मिस गर्दैन म आएपछि चाहिँ। यहाँको खाना चाहिँ हामीलाई नेपाली खाना एकदम मिठो खाना नै छ।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम समीर घिमिरे। मेरो ठेगाना चाहिँ घोराही उपनगरपालिका 2, दाङ रामपुर।
हजुरलाई गोवा अनि त्यसै गरी कासानोभा कस्तो लाग्यो?
मेरो गोवा चाहिँ यो फर्स्ट टाइम हो। अनि हामी नर्थ गोवा पनि बस्यौँ र साउथ गोवा आइपुगेपछि हामीले पारिवारिक खाना चाहिँ खान पाएको थिएनौँ। यो समय जुराइदिनु भयो हाम्रो के अरे अशोक सरले, अशोक सर र रमेश सरको चाहिँ राम्रो त्यो रहेछ। अनि यहाँसम्म आइपुग्दाखेरि अब नेपाली होटल भन्ने चाहिँ थियो, तर यहाँ आउँदाखेरि चाहिँ जुन आत्मीयता हुन्छ नि, त्यो स्वागत, अनि त्यसपछि गएर खानाको टेस्ट, अब यो चाहिँ कस्तो भनेपछि आफ्नै घरमा आफ्नै परिवारसँग बसेर हुन्छ नि कुराहरू सेयर गर्दै खाएको, त्यो खालको अनुभूति चाहिँ यहाँ पायौँ हामीले। मैले के भन्न चाहन्छु भने मेरो व्यक्तिगत धारणामा जो पनि गोवामा आउनुहुन्छ, स्क्रिनमा हजुरले निश्चय पनि त्यो राखिदिनुहुन्छ होला, एकचोटि त्यसलाई चाहिँ फलो गरेर आइदिनु होला। त्यसरी आउनुभयो भने यहाँ चाहिँ एयरपोर्टबाट यहाँ आउने, बस्ने, खाने हरेक कुराहरू र हजुरहरूलाई चाहिँ उता एयरपोर्टसम्म फेरि छोड्ने पनि हुँदो रहेछ। अब यो चाहिँ हामीले यहीँ आएर त्यो कुराहरू थाहा पायौँ। गोवा कासानोभा रेस्टुरेन्ट चाहिँ एकदमै मन पर्यो। धन्यवाद।
म नेपाल
हजुरलाई स्वागत छ।
देशबाट, दाङ गोराईबाट, त्यो पनि हाम्रो छिमेकी रमेश थापा सर र मेरो चाहिँ पहिलेदेखि अलिअलि चिनजान थियो।
हजुर
उहाँले चाहिँ एकदम गोवा आउनुभयो भने सर यो मेरो रेस्टुरेन्टमा चाहिँ जसरी पनि आउनुहोला, मैले चाहिँ यहाँको वान अफ the best ठाउँमा चाहिँ घुम्ने अवसर सिर्जना गर्नेछु भन्नुभएको थियो। हामी नर्थ गोवा, अरू अरू गोवाको, साउथ गोवाको विभिन्न ठाउँमा घुम्यौँ। रमेश सरलाई मिस गर्दै हामी यहाँ आइपुग्यौँ। यहाँ आइपुग्दै गर्दा यो पालोलिम पिचको चाहिँ शान्त रमणीय एकान्त त्यो वातावरणमा चाहिँ हामी एकदम झुमझुमसँग रमाउन पायौँ। त्यसपछि यहाँ आएर नोभा रेस्टुरेन्टमा चाहिँ बसियो, खाइयो भनिसक्नुभयो सरहरूले।
हजुरलाई कस्तो लाग्यो त यहाँको टेस्ट, खाना, बसाइ?
एकदम टेस्ट त अब कस्तो नेपालको वान अफ the best. हामी चाहिँ नेपालको खाना यहीँ खान आउँछौँ भनेर साथीभाइहरूलाई सम्पूर्णलाई चाहिँ हामी भन्नेछौँ।
हजुर, हजुरको नामै भन्न छुटाउनु भयो जस्तो लाग्यो। हजुरको नाम?
मेरो नाम अशोक बुढाथोकी,
अशोक बुढाथोकी, दाङबाट आउनु भएको हजुर अरे।
दाङ घोराई।
धन्यवाद हजुरलाई। हजुरको नाम चाहिँ?
मेरो सञ्जीव श्रेष्ठ,
हजुरको घर चाहिँ?
मेरो प्युठान सोहोर्दरी नगरपालिका।
कासानोभा रेस्टुरेन्ट कस्तो लाग्यो वा कस्तो लाग्यो हजुरलाई?
अति नै रमाइलो जुन हाम्रो यो आज नेपाली मनको नेपालीपन एउटा देखाउने र एउटा आत्मीय साटासाट गर्न पाइयो, त्यसमा चाहिँ एकदमै खुसी लाग्यो। जुन हामीले उता नर्थ गोवामा हुँदाखेरि, नर्थ गोवा हुँदाखेरि हामी जुन किसिमको हामीलाई अलिकति उल्लासपन महसुस भएको थियो, यता आइसकेपछि हाम्रो ती सबै चाहिँ हामी चाहिँ खुसी, जति खुसी हामी यता आइसकेपछि छौँ नि, सायद हामी नेपालमा भइदिए भए पनि त्यति ऊ चाहिँ रमाइलो हुन्थेन होला थियो होइन। त्यति रमाइलो गऱ्यौँ हामी आइसके, सरसँग भेट भयो, एउटा नेपाली मन एउटा साटासाट होइन, स्वाद खानाको मजाले लिन पाइयो। एउटा नेपाली भवनको कासो नभएको एउटा हामीले पालोलम बिचलाई साथीहरूलाई अब कोही आउने भयो साथीहरू होइन, फेरि पनि हामी आउँदाखेरि सरकै उमा आउनेछ।
कासो नभए हामी बिर्सिँदैन।
हवस्, धन्यवाद।
अरुणा श्रेष्ठ, प्युठानदेखि। एकदम सर्वप्रथम त म क्यासनोभा होटलका प्रोपराइटर त्यो सरलाई विशेष धन्यवाद दिन चाहन्छु। एकदम मिठो खाना खुवाउनु भयो हामीलाई। आजसम्म हामी एक हप्ताको लागि हिँडेका थियौँ र सबैजना नेपालीहरू आइदिनु होला भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो एउटा नेपाली दाजुभाइले होइन गोवामा चाहिँ यसरी रेस्टुरेन्ट खोलेर बस्नुभएको छ, त्यो पनि हरेक किसिमको सेवा सुविधासहित नेपाली खानाको टेस्ट पनि दिइराख्नु भएको छ, कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी, हामी एकदम गर्वका साथ नेपाली हौँ भन्ने हामीलाई एकदम महसुस भयो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।